नमस्कार साथीहरू, आजको भिडियो इन्डेक्स फन्डमा छ, जो कि एकदमै सिम्पल, लो कस्ट अनि लङ टर्ममा पावरफुल इन्भेस्टमेन्ट अप्सन मानिन्छ। भिडियो अन्तसम्म हेर्नुहोस्, किनभने आज हामी इन्डेक्स फन्डको कुरा गर्न गइरहेको छौँ, from basic to advance. Section 1, index fund भनेको के हो? इन्डेक्स फन्ड भनेको एकदमै सिम्पल तरिकाले बनिएको म्युचुअल फन्ड हो, जसले कुनै स्टक मार्केटको इन्डेक्सलाई फलो गर्छ। इन्डेक्स भन्नुको मतलब जस्तै निफ्टी 50 इन्डियाको टप 50 कम्पनीहरू र सेन्सेक्स इन्डियाको टप 30 कम्पनीहरू। इन्डेक्स फन्डले यही कम्पनी निफ्टी 50 या सेन्सेक्समा भएको टप कम्पनीहरूमा इन्भेस्ट गर्छ। जस्तै मान्नुहोस्, तपाईँले निफ्टी 50 इन्डेक्स फन्डमा पैसा इन्भेस्ट गर्नुभयो। तपाईँले एकपल्टमा रिलायन्स, टिसिएस, इन्फोसिस, एचडिएफसी जस्तै 50 टप कम्पनीमा इन्भेस्ट गरेको हुनुहुन्छ एकपल्टमा। यसलाई इन्डेक्स फन्ड भनिन्छ। अब बुझौँ इन्डेक्स फन्डले कसरी काम गर्छ। यस इन्डेक्स फन्डको म्यानेजरले कुनै एक्टिभ डिसिसन लिँदैन। फन्ड म्यानेजरले सिर्फ त्यो इन्डेक्स जस्तै पोर्टफोलियो कपी गर्छ। जब निफ्टी 50को भ्यालु बढ्छ, तपाईँको फन्डको भ्यालु पनि बढ्छ। जब इन्डेक्स घट्छ, त्यस समयमा फन्डको भ्यालु पनि घटेर जान्छ। यसले गर्दा लो कस्ट, लो रिस्क अनि लङ टर्ममा राम्रो रिटर्न दिन्छ, किनकि कुनै पनि देशको इकोनोमी सधैँ अप हुने नै कोसिस गर्छ। हुनसक्छ इकोनोमी डाउन हुने समयहरू पनि आउँछ, जस्तै Asian financial crisis 1997, financial crisis 2007 to 2008, COVID-19 war जस्तै। तर केही समयसम्म इकोनोमी डाउन भए पनि लङ टर्ममा राम्रो ग्रोथ रेट बढेर जान्छ। सेक्सन 3, इन्डेक्स फन्डको मेजर फिचर्स यानि कि विशेषताहरू के के छन्? पेसिभ म्यानेजमेन्ट, म्यानेजरले सधैँ रिसर्च गरेर स्टक पिक गर्दैन, इन्डेक्सको पर्फर्मेन्सलाई नै फलो गर्छ। लो एक्सपेन्स रेसियो, कम्ती कस्टमा पनि इन्भेस्ट गर्नु सकिन्छ। एक्टिभ फन्डभन्दा 50 टु 70% सस्तो हुन्छ। डाइभर्सिफिकेसन, एकपल्ट इन्भेस्ट गर्दा म्याक्सिमम टप कम्पनीहरूमा इन्भेस्टमेन्ट भएको हुन्छ। मार्केट एभरेज रिटर्न यानि कि 10 टु 15%सम्म एनुअल रिटर्न दिन सक्छ लङ टर्ममा। सेक्सन 4, इन्डेक्स फन्ड किन चुज गर्नु त? बिगिनर्सको लागि एकदमै राम्रो हुन्छ, किनभने यस्तो फन्डमा तपाईँले स्टक आफै सेलेक्ट गर्नु पर्दैन। इन्डेक्स फन्ड टप कम्पनीमा आफै इन्भेस्ट हुन्छ। वारेन बफेटको सजेसन पनि यही थियो कि उनले भनेको थियो, कमन इन्भेस्टरले इन्डेक्स फन्डमा इन्भेस्ट गर्नु सबैभन्दा राम्रो, बेस्ट हो भनेर, किनकि एनालाइज फन्डामेन्टल डाटा, टेक्निकल डाटाहरू रिसर्च गरिरहनु कुनै जरुरी हुँदैन र सेफ पनि हुन्छ, रिटर्न पनि राम्रो हुन्छ। इमोसनल ट्रेडिङ हुँदैन, पेसिभ भएकोले पेनिक सेलिङ हुँदैन। एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानले गर्दा मन्थली अलिअलि वेल्थ बढ्ने चान्सेस हुन्छ। सेक्सन 5, कहाँबाट इन्डेक्स फन्डमा इन्भेस्ट गर्ने? तपाईँ यो फन्डहरूमा इन्भेस्ट गर्न मिल्ने प्लेटफर्महरू Groww apps, Zerodha coin, Paytm money, SBI mutual fund, HDFC mutual fund, UTI ICICI Prudential fund वेबसाइटबाट invest गर्न सक्नुहुन्छ। एसआइपी या लमसम दुइटैको नै अप्सन हुन्छ। इन्डेक्स फन्ड इन्डियामा यस प्रकारको छ: UTI Nifty 50 index fund, Nifty Next 50 index fund, HDFC index fund, ICICI Prudential Nifty index fund, Nippon India Nifty 50 index fund. यसरी नै इन्डियामा 211वटा इन्डेक्स फन्डहरू छ। तपाईँले कुनै पनि इन्डेक्स फन्डमा इन्भेस्ट गर्न सक्नुहुन्छ। इन्डेक्स फन्डमा रिस्क र रिटर्न कस्तो हुन्छ? प्रोज यानि कि एडभान्टेज के हुन्छ इन्डेक्स फन्डमा इन्भेस्ट गर्दा? बिगिनर्स, जसले फर्स्ट टाइममा इन्भेस्ट गरेको छ या गर्नु सोचिरहेको छ, उहाँहरूको लागि एकदमै राम्रो इन्भेस्टमेन्ट अप्सन हो। लङ टर्ममा एकदमै राम्रो वेल्थ जेनेरेट हुन्छ र इन्डेक्स फन्ड ट्रान्सपेरेन्ट अनि प्रिडिक्टेबल हुन्छ। कोन्स यानि कि इन्डेक्स फन्डमा डिसएडभान्टेजहरू के के हुनसक्छ? मार्केट डाउन भयो भने फन्ड पनि डाउन हुने रिस्क हुन्छ। मार्केटको अगेन्स्टमा जानु सक्दैन, जस्तो मार्केट चल्छ त्यही आधारमा रिटर्न पनि पाउँछ। आशा छ तपाईँहरूले इन्डेक्स फन्ड के हो, कसरी काम गर्छ, यो सब बुझ्नुभयो होला। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। आउनेछु फेरि पनि यस्तै भिडियो लिएर। Thank you.